हाम्रो यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 है। यो धरान चौतारा हाइवेबाट कति मिटर जति माथि होला सर?
त्यही हो, धरान चौतारा हो,
धरान चौतारा अगाडि भयो है।
धेरै माथि त छैन नि।
बाटो हाम्रो कति मिटर गयो?
यो त तपाईँको 4 मिटर होला यो।
स्ल्याब 4 मिटरको, 1 मिटर यता छोड्यो होला नि त है।
हजुर,
6 मिटरको बाटो पास होला। जग्गा चाहिँ हाम्रो कहाँनिर पऱ्यो ठ्याक्कै?
ठ्याक्कै यही हो, यही हो यो।
ठ्याक्कै यही हो है। ए यो 8 धुर होइन? मोडा कता फर्क्यो भनेपछि पश्चिम फर्केछ है। पश्चिम फर्केको मोडा, जग्गा 8 धुर यही हो ठ्याक्कै।
हजुर, यही हो।
यही ढलान बाटोमा टच भएको है। ए धरान चौतारा हाइवेबाट ठ्याक्कै नजिकै। यो पछि गएर भविष्यमा त तल यहाँबाट ठाडो बाटो पनि खुल्छ होला, खुल्नु त है।
खुल्छ, खुल्छ नि यो पुरै।
त्यहाँबाट खुल्यो भने त गजब हुन्छ त हुन त होइन, धेरै राम्रो हुन्छ।
यो खुल्यो भने त धेरै राम्रो छ नि। खुल्छ यो, बिस्तारै खुलिहाल्छ नि।
तपाईँको 8 धुर जग्गा यही ठ्याक्कै यहीँनिर पऱ्यो है जग्गा।
हजुर, यही हो।
किला चाहिँ रहन्छ है।
किला त यहीँ यहाँ छ एउटा, यहाँ छ, अनि अर्को यहाँ माथि थियो, जोत्दाखेरि उखालेको
ए यहाँ रहेछ एउटा किला। ए यो माथिबाट माथिको बाटोबाट सेकेन्ड किता रहेछ,
सेकेन्ड किता यहाँ 14 धुर छ, 14 धुरभन्दा मुन्तिर।
मुनि 8 धुर है।
हजुर, यही हो, यही हो।
ए एउटा किला यहाँ पनि छ के अरे, यहाँ रहेछ किला, यही रहेछ ल किला, किला यही होला। भनेपछि जग्गा हाम्रो ठ्याक्कै यहीँ पऱ्यो है।
हजुर,
यो के टोल भन्छ र यसलाई?
यो काकीटोल।
कार्की टोल है, कार्की टोल। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 कार्की टोलमा है। चिसापानी चौताराबाट नजिकै त नि यो। धरान चौतारा हाइवेबाट अलिकति माथिपट्टि मात्र हो है, एकदम नजिकै छ।
हजुर
जग्गा चाहिँ हाम्रो यही होला, 8 धुर जग्गा है।
हजुर,
हाम्रो यो चाहिँ तपाईँको फेरि कहाँ पुग्छ सर यो बाटो चाहिँ?
यही हो। यो घुम्छ यस्तो यहीँ तल।
ए रिङ रोड है। ए यो पनि गजबकै ढलान भएको रहेछ नि त। पहिला म एकचोटि आउँथेँ त यो स्ल्याब भएको थिएन पहिला।
अलिकति बाँकी थियो, अहिले भयो।
अहिले त पुरै स्ल्याब भएछ है यो बाटो। हामी आउँदाखेरि यही बाटो आउनु त हो है। तपाईँको लोकेसन चाहिँ अब घरै घर छ है, घर चट्ट टन्नै घर बनाएर रहेछ यहाँनिर। कार्की टोल भन्छ यसलाई है। यो बाटोबाट यहाँ सर्लक्क यहाँ भित्र छिरिसकेपछि सेकेन्ड किता पश्चिमबाट भएको 8 धुर जग्गा। ल सर ल।